चरा चाहिँ मैले निकालेँ, कत्रो चाहिँ रहेछ भन्नुपर्दाखेरि चाहिँ नारी ठुलो मोटो पनि होइन, लामो चाहिँ लामो।
लगेर त जान त गयो, माछालाई अब घुमाउनु चाहिँ त्यहाँ टर्निङ पुगेन, अनि अलिकति ब्याक गरेर घुमाउनु पर्यो भने त एकापट्टिको चक्का त खसिगएछ गाँठे नि।
आँखाको मासु।
हाम्रो गोरु जोत्ने हलीहरू चाहिँ धेरैजना छन्। गोरु चाहिँ दुईटा मात्रै, हली त कति छ यो बारीमा।
तिमीहरूलाई खेताला आउँछ नि।
मूल खेतालाहरू यता
यसको अस्ति मैले गएर आलुबारी बनाएको थिएँ।
डल्ला बारीमा ठोकेर सकिवरी पनि अरूहरू चाहिँ मकै छर्नुहुँदैछ। म चाहिँ यहाँ घरमा आएर रक्सी पनि बसाइसकेँ साथ। हेलो हाई सेवा नमस्ते सम्पूर्ण मेरो स्वदेशदेखि विदेशमा रहनुभएको युट्युब फ्यामिलीलाई फेरि पनि बिहानीको मौसमसँगै हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू सर्वप्रथम त सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म नि एकदम सन्चै आरामै छु साथीहरू। आजभोलि चाहिँ मौसम भन्नुपर्दा चाहिँ पानी बेलुका बेलुका चाहिँ पानी पर्दैछ, त्यो पनि एकदम राम्रो हो। पानीको आवश्यक हामीलाई धेरै छ। मकैहरू बाली नालीहरू लाउने अब समय सिजन आइसक्यो, अनि त्यही भएर पानीको चाहिँ एकदम आवश्यक छ साथीहरू। अनि त्यही पनि बेलुका बेलुका पर्दैछ, दिउँसो परेको छैन, घाम लाग्दैछ। अनि अहिले चाहिँ बिहान बिहानै म चाहिँ सुँगुर खोरबाट भिडियो स्टार्ट गरिराखेको छु। म चाहिँ यहाँनिर सुँगुर खोरमा आएको छु, चारो बसाइराख्नु पऱ्यो भनेर खोले सोलेहरू। अनि त्यस पछाडि म चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। अब चाहिँ म गएर के के गर्ने छु, कसो गर्ने छु हजुरहरूलाई पक्कै पनि देखाउने छु। मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म भिडियो स्टार्ट गरिसकेको छु, अनि त्यो पनि गर्ने नै छु साथीहरू। तपाईँहरू माझ भिडियो नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ आउने नै छु भन्दै म चाहिँ अब लाग्छु घरतिर। हाम्रो सुँगुर खोर चाहिँ यता छ। मैले चाहिँ यहाँनिर अहिले चाहिँ अब ठ्याक्कै बिहानीको समयमा चाहिँ यो अब चाहिँ म यसलाई त्यही पनि खन्नु पर्यो, छ कि छैन यहाँ तल्लाबाट खन्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म खन्नु थाल्नु पर्यो साथीहरू। यो चाहिँ चोइत पानी इस्कुसको जरा हुन्छ कि हुँदैन रहेछ त। अनि त्यस पछाडि कतिको मिठो हुन्छ है, छ कि छैन। विशेष गरी पहिलो कुरा चाहिँ यो चाहिँ यहाँ माथिबाट चाहिँ दाना फल्छ, मुनि जराबाट चाहिँ अझ जरा इस्कुसको जरा चाहिँ फल्ने गर्छ। अनि त्यसलाई चाहिँ हामी खाने गर्छौँ साथीहरू। बोट चाहिँ पुरानो बोटहरू चाहिँ मर्दै आइसकेको छ, नयाँ पलाउँदैछ। पुरानो यस्तो भइसक्यो, सुकिसक्यो, यो त कामै छैन। नयाँले अब फेरि हामीलाई इस्कुस फलाएर तरकारीदेखि उसिनी खानु सबै कुरा भयो है। अनि यसको जरा चाहिँ कतिको छ म खन्नु पर्यो साथीहरू। यहाँ मैले कोदालो चाहिँ तयार गरिसकेको छु। अनि यहाँ छ तिस्कुला खन्ने, हेर्दै गर्नु होला है साथीहरू। इस्कुसको जरा चाहिँ फलेकै रहेछ छन त, तर पानी चढ्यो कि के हो यस्तो छ हेर्दा। यत्रो गहिरो मैले खनिराखेको छु होइन साथीहरू।
अनि यो चाहिँ फल्नै नजानेको यहाँदेखि चाहिँ उफ पर पुगेको छ। अनि कस्तो तरिकाले चाहिँ फलेको, अनि यता पनि आएको छ, अनि फेरि यता मुनिबाट नि यता गएको छ। चराको फलाइको स्टाइल चाहिँ मलाई खतरा लाग्यो। यहाँदेखि परा छ एक हात लामो, यहाँदेखि फेरि अर्को गएको छ, फेरि यता उता पनि गएको छ। कस्तो खालको होला यो चरा चाहिँ मैले निकालेँ। कत्रो चाहिँ रहेछ भन्नुपर्दाखेरि चाहिँ नारी ठुलो मोटो पनि होइन, लामो चाहिँ लामो, यत्रो पर पुग्ने गरी रहेछ। मैले चाहिँ यहाँ माथि राख्दैछु। यसको बोट चाहिँ यहाँनिर छ, काफे स्टाइलको छ फेरि। यसलाई यसको यहाँ हाँगाबाट गएको रहेछ। एरोप्लेन पो हो कि के हो साथीहरू यो त। मैले चाहिँ यत्रो ठुलो ढ्वाङ बनाइवरी चाहिँ यहाँनिर इस्कुसको जरा चाहिँ निकालेको छु। यता पनि छ, यता पनि छ। अब यो चाहिँ खनिसकेँ नि त बल्ल बल्ल, तर त्यहाँ अझै खन्नु भने अलिअलि चाहिँ छ। आज चाहिँ म यति नै खन्नु पऱ्यो। अनि अब टक्कसँगले यो चाहिँ अब उसिनेर खाने पनि हो साथीहरू। ला भाँच्यो। खन्नु चाहिँ कति धेरै खन्छु कि साथीहरू, म चाहिँ यस्तै जहिले चकक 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 बनाएर सबै चोट लागेर के गर्नु र के गर्नु र यति निकालेँ। अब यहाँ चाहिँ टक्कसँगले नयाँ इस्कुस रोपिदिने हो, तर आज चाहिँ म रोप्दिनँ। मेरो छोरा चाहिँ यता धुलो खेलाउँदैछ आमालाई सघाएको। काले सानो आउनु जाऊँ घर जाऊँ, घर जाऊँ आऊ। ती छोराले नि सघाउँछ भने। मैले चाहिँ इस्कुसको जरा लिएर पनि धुइ धाइ गरिवरी आगो फुकीवरी यहाँ चाहिँ मैले बसाइसकेको छु। अब यो पाक्नु चाहिँ लाग्छ एक घन्टा जति। यसलाई चाहिँ यहाँ छोडिदिने हो यसरी। हाम्रो इस्कुसको जरा चाहिँ पाकिसकेछ साथीहरू। अब चाहिँ हामी खाने हो। मेरो छोरा पनि छ यता। आऊ सानो, इस्कुसको जरा खाने। छोरा चाहिँ इस्कुसको जरा खनी ओरी उसिनी ओरी हामी चाहिँ खाँदैछौँ। सानो मिठो छ? ए भुइँमा होस् त नखाऊ, ए यो खाऊ ल। यो समयमा खानु पाउँदा चाहिँ यतिको फोको पनि छैन, यतिको मिठै छ साथीहरू। अब चाहिँ खाने हो हामी चाहिँ। अहिले यो बारी तल्लो बारी आज चाहिँ मकै छर्नुपर्ने हुन्छ। हाम्रो गोरुहरू चाहिँ यहाँ छ, डन पल्टिँदैछ, साह्रै पल्टिँदैछ यो चाहिँ, साह्रै गोरु हुँदैछ। यो बारी चाहिँ हामीले मकै छर्ने सबै तयार गरिरहेको छौँ। माथिसम्म छ छर्नुपर्ने चाहिँ। अनि हामी चाहिँ यहाँनिर यति बेला चाहिँ हामी खरबुजोको बियाहरू पनि छर्छौँ कि। अनि मकै छर्नुभन्दा अगाडि सबै हानिन्छ नि यहाँनिर। शिवराजले चाहिँ यहाँबाट दलहरू हान्दैछ। गोरुहरू नारेको छुइनँ, अब चाहिँ नार्न लागेको। आज चाहिँ मकै छर्ने हो साथीहरू। सिजन पनि ठ्याक्कै भयो, ठिक्क हिजो त पानी पनि पर्यो। यो बारीमा चाहिँ हामी मकै छर्नुपर्ने छ। यो चाहिँ खरबुजोको बिया निकालेर छर्नुलाई तयार। मकैको बिउ चाहिँ यहाँनिर छ।
कान्छे त सानो के यता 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 भागा।
हामीले चाहिँ यसरी यहाँनिर आज चाहिँ तल्लो बारीमा मकै छर्दैछौँ। यता भाइले जोत्नु हुँदैछ। हाम्रो झकेर रिठे दन्निएर यहाँनिर ढुट्टो।
यो लाउने दाजु, जोत्ने भाइ, यो टारगडा चाहिँ हाम्रो यस्तो घुमेको छ के, यस्तो छ, एक फन्को घुमाउनु पर्छ। छोरा पनि छ यहाँनिर काम गर्नु सघाउने, के गर्नु र लै। हाम्रो गोरु जोत्ने हलीहरू चाहिँ धेरैजना छन्। गोरु चाहिँ दुईटा मात्रै, हली त कति छ यो बारीमा। मूल खेतालाहरू यता।
यसको अस्ति मैले गएर आलुबारी बनाएको थिएँ नि,
हाम्रो चाहिँ यहाँनिर यो सिरान गरामा चाहिँ डल्ला ठोक्नु अलिकति बाँकी छ। मकै चाहिँ तल पुछारदेखि छर्नु हुँदैछ यहाँनिर, पुछारदेखि यहाँनिरसम्म। अनि यो चाहिँ सिरान गरामा डल्ला ठोक्नु, यता चाहिँ मैले अस्ति ठोकिसकेको, बाँकी चाहिँ यता थियो क्या। अनि त्यस पछाडि साथीहरू मेरो कोदाली चाहिँ यहाँ छ। अनि त्यस पछाडि अब चाहिँ म यो डल्लाहरूले चाहिँ मकै उम्रिनु दिँदैन भनेर चाहिँ मसिनो बनाउनु पर्छ। अनि अब चाहिँ म यसरी डल्ला ठोक्छु। यति छ, थोरै बाँकी छ। डल्ला बारीमा ठोकेर सकिवरी पनि अरूहरू चाहिँ मकै छर्नुहुँदैछ। म चाहिँ यहाँ घरमा आएर रक्सी पनि बसाइसकेँ साथीहरू। अब चाहिँ भर्खर भर्खरै नै छ, ततिएको छैन। यता चाहिँ पानी जमाउँदैछु। अब चाहिँ म के के गर्छु हेर्दै गर्नु होला है साथीहरू।
अब चाहिँ भाइहरू चाहिँ यहाँनिर काका दाजुहरूसँग चोक्लाको कालो बङ्गुर चाहिँ
फुक्सो जोखिँदैन नि त।
जोखिँदैन फोक्सो
सबैजना भएर यहाँनिर फुपू भीम फुपूहरूको बङ्गुर काट्नु हुँदैछ, हेर्दै गर्नु होला।
एक पाइलै भनौँ न।
भिडियो कस्तो गर्नुहुन्छ अब चाहिँ भाइले गर्नुहुन्छ है थोरै।
कामखोर भनेपछि यतिकै फालेर लाउनु हो, यति त हो नि, खोर जान्छ नि त यो त।
मेरो जस्तै भन्दा फेरि बुढाबुढी
त्यहाँ उसलाई माइलालाई भन्नु है, खोर्सानी चाहिँ थपेर खाने अरे, बाजे चाहिँ एक टुक्रा पनि खाँदैन माथि माथि माइला।
त्यो जगमा पानी थाप्नु थाप्नु नजिकबाट टक्क
यति गर है,
ए बिस्तारै बिस्तारै।
हेर हेर लु
भुटान त नेपाल त
लु एक एकवटा बोकेर आउँछ लु।
किलो ढकमा किराको यहाँ
गजब भएछ।
पुग्नु चाहिँ कतिखेर पुग्यो जाँटो। ट्र्याक्टरको टाउको कुराहरू लगेको उँधोपट्टि चाहिँ फिलिङ माटो थियो क्या, लगेर त जान त गयो। माछालाई अब घुमाउनु चाहिँ त्यहाँ टर्निङ पुगेन, अनि अलिकति ब्याक गरेर घुमाउनु पर्यो भने त एकापट्टिको चक्का त खसिगएछ गाँठे नि अझ।
माछाको मासु
अनि अब ब्रेक त झ्यामे लाग्यो, अब खुट्टा यत्तिकै यस्तो कामेको कामेको भयो होइन।
अर्ग्यानिक चिजहरू मात्रै है, मकैको भात
अब फेरि भर्खर सिक्दै गरेको, अब ब्याक गियर लाएको, अब रोक्नु त रोक्यो, अगाडि लाग्यो कि पछाडि नै छ।
उहाँ चाहिँ अर्ग्यानिक कालो बङ्गुरको मासु।
अनि बिस्तारै छोड्यो, धन्न निस्कियो भने जस्तो।
गियर बोकेको गयो, त्यसपछि त।
कसैको
भेना तपाईँ र हामी पो परेछौँ त है यस्तो।
अमान गुरुङ
धस्ने धुस्ने हाल्नु गोसाइ काम गर्छ।
कसै
के ल्याउनु होला हौ गाईहरूलाई?
होइन मासु एकछिन।
भुलियो मौरी भुलियो है अब।